संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा काठमाडौँको दरबार मार्ग स्थित सडकमा आयोजित नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भए। संविधान संशोधन जनताको सुझाव र सर्वपक्षीय सहमतिमा हुन्छ, प्रवक्ता महत। संविधान किताबको माछा जस्तो भयो, हेर्दा राम्रो तर तारेर खान नमिल्ने, विश्वप्रकाश शर्मा। रविको ठोकुवा, शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्छ। थापाद्वारा लिखित अमेरिकाको संक्षिप्त इतिहास र संविधान पुस्तक लोकार्पण। पाइप प्रणालीबाट आउने पानी मात्र उपभोग गर्न मन्त्री यादवका आग्रह। अर्बिट इन्जिनियरिङ एक्सपो 2024 आयोजना हुँदै। अमेरिकी पहिचान संरक्षणले नेपालको सोया उद्योगलाई उकास्छ। ह्यारिसले ओपेरा विनफ्रेसँग लाइभ स्ट्रिम गर्ने। ट्रम्प इजरायली अमेरिकी समूहलाई सम्बोधन गर्ने तयारीमा। हातमा चिराग लिएर बालेन पुलुकिसी नृत्यमा पथ प्रदर्शक। एनसेल फाउन्डेसनले गर्यो पलेसा र अन्य पारा खेलाडीलाई नगद पुरस्कार सहित सम्मान। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा काठमाडौँको दरबार मार्ग स्थित सडकमा आयोजित नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको छ। नागरिक स्तरबाट आयोजित विशाल कन्सर्टमा कलाकार र सहभागीलाई उत्साहित तुल्याउन प्रधानमन्त्री ओली कार्यक्रम स्थलमा पुग्नु भएको हो। हातमा राष्ट्रिय झण्डा बोकेर फहराउँदै कन्सर्टको स्टेजमा प्रधानमन्त्री ओली पुग्ने बित्तिकै तालीको गडगडाटबाट स्वागत गरेका थिए। सुमधुर साँझमा कलाकारहरूको प्रस्तुतिका बीच प्रधानमन्त्री ओलीले संक्षिप्त शुभकामना दिँदै हामी यस भव्य कन्सर्टको आनन्द लिइरहेका छौँ। अत्यन्त उल्लासका साथ कार्यक्रम भइरहेको छ। दिवसलाई भव्य ढङ्गले मनाउन आग्रह गर्छु। इन्जोय गर्नुहोस्। धेरै धेरै धन्यवाद भन्नुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संविधान संशोधन जनताको सुझाव र सर्वपक्षीय सहमतिमा हुने बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा जिल्ला मूल समारोह समिति नुवाकोटले आज तादी गाउँपालिका खरानीटारमा आयोजना गरेको प्रवचन कार्यक्रममा उनले दुई कार्यकालको संविधान सभाले सबै पक्षलाई न्याय हुने गरी संविधान निर्माण गरेको र यो विश्वकै उत्कृष्ट रहेको दावी गरे। उनले भने, संविधानमा राज्य सञ्चालनका हरेक तहमा महिला सहित लक्षित वर्गको सहभागिता सुनिश्चित गरिएको छ। यो जनताले बनाएको संविधान भएकाले यसको पूर्ण कार्यान्वयन गर्नु सबैको दायित्व हो। नेता महतले वर्तमान गठबन्धन सरकारले संविधान संशोधनको विषयमा छलफल जारी राखेकाले सहमतिबाट निर्णयमा पुगिने धारणा व्यक्त गर्दै संविधान संशोधनमा जनताको सुझाव, संख्या र सहमति र सबै राजनैतिक दलगतको छलफलबाट निष्कर्षमा पुगिने बताए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान संशोधनसँगै अहिलेसम्म गरेका कमी कमजोरीलाई केलाएर आगामी दिनमा कमजोरी नगर्ने प्रतिबद्धता पनि गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग एवं नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले आयोजना गरेको संविधानको समीक्षा, संशोधन र चुनौती विषयक छलफल कार्यक्रममा बोल्दै उनले संविधान संशोधनमा जाँदै गर्दा भ्रष्टाचार र संशोधनपछि 5 वर्षसम्म स्थिर प्रधानमन्त्री पाउँछ कि पाउँदैन भन्ने कुरा मुख्य हुने बताए। उनले भने, संविधान संशोधन त गर्नै पर्छ, तर संशोधन गर्दा गर्दै अहिलेसम्म गरेका कमी कमजोरीलाई केलाएर आगामी दिनमा त्यो कमजोरी नगर्ने प्रतिबद्धता पनि गर्नुपर्छ। संशोधनमा जाँदै गर्दा केही विषय यस्तो छन् जुन विषयमा तपाईले नागरिकलाई जवाफ दिनै पर्ने हुन्छ। त्यसमध्ये एउटा भ्रष्टाचार र अर्को यो संशोधनपछि 5 वर्ष स्थिर प्रधानमन्त्री पाउँछ कि पाउँदैन भन्ने कुरा हो। उनले भने, बितेको 70 वर्षमा 5 वर्ष लगातार कोही पनि प्रधानमन्त्री बनेको छैन। संविधान संशोधन गर्ने भन्दै गर्दा यो विषयको खोजी गर्नुपर्छ कि पर्दैन? अब संविधान संशोधन गरेपछि देशलाई कसरी आश्वस्त गरिने हो? मौलिक हक भनेर पहिचान गरेका कुरालाई सम्पादन गर्नको लागि राष्ट्रको सामर्थ्यलाई अभिवृद्धि गर्ने सन्दर्भमा कता चुक्यो त्यसको समीक्षा गर्नुपर्नेमा जोड दिए। उनले भने, संविधान किताबमा छापिएको माछा जस्तो भएछ, हेर्दा राम्रो देखिन्छ, तारेर खान नमिल्ने रहेछ। मौलिक हक भनेर पहिचान गरेका कुरा जे छन् त्यसलाई सम्पादन गर्नका लागि राष्ट्रको सामर्थ्यलाई अभिवृद्धि गर्ने सन्दर्भमा हामी कता चुक्यौँ त्यसको समीक्षा गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले वर्तमान शेरबहादुर देउपा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने ठोकुवा गरेका छन्। बिहिबार सोपाले आयोजना गरेको संविधानबारे छलफलमा बोल्दै सभापति लामिछानेले वर्तमान संसद सरकार बनाउनका लागि एक वा दुई भन्दा बढी पार्टीहरू मिल्नुको विकल्प नभएको बताए। उनले अहिलेको सरकार दुई तिहाईको भनिए पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै ढल्ने अवस्था रहेको बताए। उनले भने, संविधानमा शासकीय सुधारमा हामीले प्रत्यक्ष प्रधानमन्त्रीको विषयमा हामीले बतायौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञलाई मन्त्रीमण्डल राख्न पाउने भनेका छौँ। हामीले सांसदहरू नीति निर्माता र विधायकहरू मात्रै बन्न सकुन्। संसद अहिले शेरबहादुर देउवा रिसाएको एक सेकेन्डपछि सरकार ढल्यो, अस्थिरता छ। अहिले दुई तिहाईको सरकार सबभन्दा अस्थिर छ। एउटा पार्टीले अर्को दलको नेतासँग समन्वय नगरी सरकार चलाउन सम्भव छैन। मैले कस्तो हेडलाइन बन्छ भनेर भनेको होइन, तर हो कि होइन भन्नुस् त। उनले संविधानले व्यवस्था गरेको शासकीय स्वरूपमा नै अस्थिरता रहेको बताए। सभापति लामिछानेले रास्वपा शासकीय स्वरूपमा निर्वाचित प्रधानमन्त्री बनाएर विधायक सांसद बनाउनुपर्ने बताएको उल्लेख गरे। उनले प्रत्यक्ष प्रधानमन्त्रीले विज्ञताका आधारमा मन्त्रीमण्डल बनाउन पाउने शासकीय स्वरूप बनाउनु अहिलेको आवश्यकता भएको उल्लेख गरे। उनले दुई तिहाईको सरकार भएको बेला जनताको आत्मबल बढाउनुपर्ने पनि यस्तो नदेखेको बताए। उनले दुई तिहाईको सरकारका प्रधानमन्त्री र मन्त्रीहरूमा आत्मविश्वास नदेखेको बताए। उनले सरकारको आत्मबल नहुँदा टिसर्ट लगाएको बोलेको आधारमा समाउने काम गरेर बसेको बताए। लेखक कालविक्रम थापाद्वारा लिखित पुस्तक अमेरिकाको संक्षिप्त इतिहास र संविधान लोकार्पण भएको छ। बिहिबार काठमाडौँस्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच लेखक थापाद्वारा लिखित पुस्तक अमेरिकाको संक्षिप्त इतिहास र संविधान लोकार्पण भएको हो। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सदस्य वामदेव गौतम, नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य कल्पना धमला लगायतले सो पुस्तक सामूहिक रूपमा लोकार्पण गरेका थिए। खानेपानी, सरसफाई तथा ढल व्यवस्थापन मन्त्री प्रदीप यादवले पाइप प्रणालीबाट आउने पानी मात्र उपभोग गर्न र नियमित क्लोरिनेसन प्रक्रिया अपनाउन आग्रह गरेका छन्। ललितपुरको गोदावरी नगरपालिका 14 स्थित थैव स्थित इनार निरीक्षणपछि उनले उक्त आग्रह गरेका हुन्। उक्त इनारबाट केही समयअघि हैजा फैलिएको थियो। निरीक्षणपछि मन्त्री यादवले भने, बर्खामा इनार र ट्युबवेल जस्ता खुल्ला मुहानमा ढल मिसाउँदा पानीमा दिसाजन्य कीटाणुको जोखिम बढ्छ, जसले हैजा र झाडापखाला फैलिन सक्छ। त्यसैले उपभोक्ताहरूलाई शुद्ध पानी मात्र वितरण गर्नुपर्छ। खानेपानी विभाग अन्तर्गतको गुणस्तर सुधार तथा सेवा नियमन शाखाले मोबाइल परीक्षण भ्यान प्रयोग गरी स्थानीय स्तरमा पानीको गुणस्तर मापन गरेको थियो। पानीको परीक्षणको नतिजा 24 घण्टाभित्र आउने जानकारी शाखाका प्रमुख पूर्णप्रसाद उपाध्यायले दिए। अर्बिट इन्जिनियरिङ एक्सपो 2024 आयोजना हुने भएको छ। सन् 2022मा इन्जिनियर्स भ्लगसले आयोजना गरेको अर्बिट इन्जिनियरिङ एक्सपो सफल भएसँगै यो वर्ष पनि आयोजना गर्न लागिएको हो। यसअघि भएको कार्यक्रमले प्रविधि क्षेत्रमा नयाँ उचाइ तय गरेको थियो। यो एक्सपोमा सगरमाथा इन्जिनियरिङ कलेज र Sagarmatha College of Science and Technology मुख्य भूमिका निर्वाह गर्दै शीर्षक प्रायोजकको रूपमा रहेको छ। सगरमाथा इन्जिनियरिङ कलेज र Sagarmatha College of Science and Technology दुवै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त छन् र सानेपा ललितपुरमा अवस्थित छन्। संयुक्त राज्य अमेरिकाको पहिचान संरक्षित कृषिको व्यावसायिक गठबन्धन Specialist Soya and Grains Alliance SSGA ले बिहिबार नक्सालको मेरिट होटलमा आइडेन्टिटी प्रिजर्भ सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशालाको आयोजना गरेको छ। कार्यक्रममा नेपालका प्रमुख सोया उत्पादकहरू, उद्योगका प्रमुख र किसानहरूलाई संयुक्त राज्य अमेरिकाले पहिचान गरेको संरक्षित उन्नत र तिनको मूल्य तथा फाइदाहरूको व्याख्या गरिएको थियो। अमेरिकामा राष्ट्रपतिका दुवै उम्मेदवार बिहिबार आफ्ना प्रमुख समर्थकहरूलाई उत्साहित गर्न उपस्थित हुनेछन्। उपराष्ट्रपति कमला ह्यारिस ओपरा विनफ्रेसँग लाइभस्ट्रिममा सहभागी। उपराष्ट्रपति कमला ह्यारिस ओपरा विनफ्रेसँग लाइभस्ट्रिममा भाग लिने तयारीमा छन् भने डोनाल्ड ट्रम्प इजरायली अमेरिकी परिषदलाई सम्बोधन गर्नुअघि यहुदी दाताहरूसँगको कार्यक्रममा सहभागी हुनेछन्। विनफ्रेले ह्यारिसको समर्थन गरेका छन् र अगस्टमा डेमोक्रेटिक सम्मेलनमा ह्यारिससँग मिचिगनमा 2 घण्टाको युनाइटेड फर अमेरिका रात्रिकालीन स्ट्रिम सत्रको आयोजना गर्न लागेको बताएका थिए। उक्त सत्रले उपराष्ट्रपतिलाई समर्थन गर्ने तल्लो तहका दर्जनौं समूहलाई उजागर गर्ने लक्ष्य राखेको आयोजकले बताएका छन्। यया इन्द्र जात्राका अवसरमा प्रदर्शन गरिने देवगणसँग सम्बन्धित तथा जात्रा मनाउनुको किंवदन्तीसँग सम्बन्धित परम्परागत नृत्यलाई काठमाडौँ महानगरपालिकाले यस वर्षदेखि पूजासहित प्रदर्शन परम्पराको थालनी गरेको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले आज भकु, पुलुकिसी, मजिपा लाखे र महाकाली नृत्य प्रदर्शन आयोजना गरियो। कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले हातमा चिराग लिएर पुलुकिसीको पथ प्रदर्शकका रूपमा सहभागिता जनाए। यस अवसरमा उपत्यकाका स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूलाई आमन्त्रण गरिएको थियो। नृत्य अवलोकनका लागि महानगरपालिकाका नगरसभा सदस्य, कर्मचारीहरू, परम्परागत नृत्यका गुठियारहरू र जनसाधारणको बाक्लो उपस्थिति थियो। एनसेल फाउन्डेसनले पेरिस पारालिम्पिक्स 2024मा गौरवमय इतिहास रच्दै नेपाली खेलकुदको क्षेत्रमा देशको लागि अहिलेसम्मकै ठूलो पदक दिलाउन सफल पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई 10 लाख नगद पुरस्कारसहित सम्मान गरेको छ। राष्ट्रिय पारा ओलम्पिक कमिटी एनपीसी नेपालको 25औं वार्षिकोत्सवका अवसरमा बुधबार आयोजित एक कार्यक्रममा एनसेलले पेरिस पारा ओलम्पिककी ऐतिहासिक काँस्य पदक विजेता पलेसासहित सहभागी पाँच सदस्यीय टोलीलाई नगदसहित पुरस्कृत गरेको हो। कम्पनीले आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी सीएसआर अन्तर्गत एनसेल फाउन्डेसनबाट यो पुरस्कार प्रदान गरेको हो। पलेसाकी पारा तेक्वान्दो प्रशिक्षक कविराज नेगी लामाले 3 लाख नगद पुरस्कार पाएका छन्। त्यसैगरी तेक्वान्दो खेलाडी भरहसिंह महता, पौडी खेलाडी भीमबहादुर र पौडी प्रशिक्षक बिजनमान श्रेष्ठले झन्डै 1 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। यो सम्मानले हामी पारा खेलाडीहरूको हौसला झन बढाएको छ र अब देशका लागि स्वर्ण पदक नै ल्याउने मेरो उद्देश्य छ। एनपीसीसँगको सहकार्यमा हाम्रो ओझेलमा परेको पारा खेलकुदको विकासमा योगदान पुर्याइदिनुभएकोमा एनसेलप्रति आभारी छु, पलेसाले भनिन्।